दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध घेराबन्दीमा पारिएका जति पनि मुद्दाहरू छन् ती सबै मुद्दाहरूको समग्र सुनवाई आज सर्वोच्च अदालतमा हुँदैछ भन्दा पनि फरक पर्दैन। आज किनभने सबैभन्दा जटिल मुद्दा बनाइएको छ रूपन्देही जिल्ला अदालतबाट भएको आदेश र त्यसपछि त्यो आदेशलाई पनि उछिनेर उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट भएको आदेश, त्यो आदेशको विरुद्धमा सर्वोच्च अदालतमा रवि लामिछाने पुगेका थिए। त्यो रिटको सुनवाई आज हुँदैछ र साथै रवि लामिछानेलाई गैर न्यायिक हिरासतमा राखिएको छ। गैर न्यायिक हिरासतबाट रवि लामिछानेलाई मुक्त गरी पाऊँ भनेर बन्दी प्रत्यक्षीकरणको रिट पनि हालिएको थियो। यो दुईवटै रिटको सुनवाई आज सर्वोच्च अदालतमा पेशी तोकिएको छ। दर्शकवृन्द, आशा गरौँ आज सर्वोच्च अदालतबाट रवि लामिछानेले उन्मुक्ति पाउनेछन्। उच्च अदालत बुटोलले गरेको आदेश पक्कै पनि खारेज हुनेछ र रवि लामिछानेलाई किन थुनेको भनेर सर्वोच्च अदालतबाटै कारण देखाउ आदेश जारी भएको थियो। प्रधानमन्त्री सचिवालयबाट प्रधानमन्त्रीको ठेगाना गलत भयो, कार्यालय लेखिनुपर्नेमा सचिवालय लेखियो भनेर त्यो फिर्ता गरिएको थियो। पुनः सर्वोच्च अदालतबाट आदेश जारी गराएर ठेगाना सच्याएर त्यो आदेश प्रधानमन्त्रीको कार्यालयमा पुर्याइएको थियो र प्रधानमन्त्रीको कार्यालयबाट के कारणले रवि लामिछानेलाई थुनामा राखिएको हो भनेर जवाफ आइसकेपछि आज पेशी तोकिएको छ। आजको पेशीले निश्चित रूपमा एउटा कानुनको शासन नेपालमा छ भन्ने जग बसाल्नेछ। दर्शकवृन्द, 2 दिन अघि मात्र हाम्रो देशमा कानुन दिवस मनाइएको छ। नेपालमा कानुनको शासन छ, नेपालमा संविधान सम्मत ढङ्गले सबै संयन्त्रहरू चलिरहेका छन् भन्ने मान्यतालाई स्थापित गर्न जनताको आस्थाको धरोहर न्यायिक सर्वोच्च निकाय सर्वोच्च अदालतबाट त्यो गन्जा गोल अवस्थामा गइरहेको रवि लामिछाने विरुद्धको जो राजनीतिक प्रतिशोधको गतिविधि हो, त्यो गतिविधिलाई सही ट्र्याकमा ल्याउन मार्गनिर्देश हुने आशा अपेक्षा चारैतिरबाट गरिएको छ। अझ भन्ने हो भने सबैभन्दा बढी आशा स्वयं रवि लामिछानेले गरिरहेका छन्। रवि लामिछानेले मेरो देशमा न्याय मरेको छैन भन्ने कुरामा म ढुक्क छु, मैले न्यायालयबाट न्याय पाउँछु भन्ने बारम्बार बोल्दै आएका थिए रवि लामिछानेले। सर्वोच्च अदालत भनेको देशको सर्वोच्च सबैभन्दा माथिल्लो न्यायिक निकाय हो। यो न्यायिक निकायबाट पनि न्याय भएन भनेपछि त गैर कानुनी ढङ्गले चलाइएका मुद्दाहरू के हुन्? प्रतिशोध हुन् कि होइनन्? सहकारी ठगीको प्रमाण कतै पनि नभएको व्यक्तिलाई सहकारी ठगीको मुद्दा लगाउन मिल्छ कि मिल्दैन? प्रतिनिधि सभाले गठन गरेको संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनमा प्रष्ट रूपमा लेखिएको छ कि रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण पाइएन, तर गोर्खा मिडिया प्रणालीमा आएको सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको पाइयो, रवि लामिछाने समेतले। त्यसकारण कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ। प्रतिवेदनको आशय यति थियो। यति आधारमा सरकारवादी फौजदारी मुद्दा लगाउन मिल्ने हो कि कम्पनी ऐन आकर्षित हुने हो? आज गम्भीरतापूर्वक दिग्गज कानुन व्यवसायीहरूको बहस सुन्दै सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूबाट संयुक्त इजलास बस्नेछ। आज संयुक्त इजलासले पक्कै पनि न्याय दिनेछ भनेर आशा गरौँ। त दर्शकवृन्द, अहिले सरकारले जे जस्ता कामहरू गरिरहेको छ, कानुन सम्मत काम केही पनि छैनन्, संविधान सम्मत काम केही पनि छैनन्। मैले धेरै पटक चर्चा गरेको छु, संविधानको प्रस्तावनाले समाजवादको परिकल्पना गरेको छ। यो सरकारले उद्योगहरूलाई निजीकरण गर्ने नीति तर्जुमा गर्छ। सरकारको स्वामित्वमा रहेका उद्योगहरूलाई निजीकरण गर्न नीति तर्जुमा गर्नु भनेको गन्तव्य समाजवाद हो कि गन्तव्य लुटेरावाद हो? छर्लङ्ग छ, गन्तव्य लुटेरावाद नै हो। त सरकार लुटेरावादको बाटोतर्फ रफ्तारका साथ दौडिरहेको छ भन्ने यो एउटा सन्देश हो। यो कानुन विपरीत हो, यो संविधान विपरीत हो। त कानुन दिवस मनाएर के गर्नु? मैले आज प्रसङ्ग उठाउन खोजेको छु कानुन र सरकारको क्रियाकलापको बारेमा। दुर्गा प्रसाईलाई चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनासँग जोडेर पक्राउ गरियो। त्यो घटनालाई पहिले के भनियो? राज्यद्रोहको आरोप लगाउन खोजियो। त्यो लगाइएकै छ, त्यो मुद्दाको पनि तयारी छ। अर्को ज्यान मार्ने उद्योग लगाइयो, त्यो पनि मुद्दाको तयारी भइसकेको छ। अर्को दुर्गा प्रसाईलाई कर्तव्य ज्यान जो प्रहरीको गोलीबाट त्यहाँ मारिएका छन् सबिन महर्जन, त्यो घटनामा र भित्र आगजनीबाट मारिएका पत्रकार सुरेश रजकको हत्यालाई समेत जिम्मेवार ठहराइएको छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईकै हातबाट ती दुईजना युवाहरूको हत्या भएको हो भन्ने कोणबाट सरकारले अनुसन्धान गरिरहेको छ। प्रहरी, सरकारी वकिल त्यही अनुसन्धानमा छन्। अदालतबाट पटक पटक म्याद थपाउँदै आइरहेका छन्, म्याद थपिएको छ। अब हिजो मात्र प्रहरीले खुलासा गरेको छ कि दुर्गा प्रसाईको विरुद्ध जेठको दोस्रो हप्तातिर मुद्दा दर्ता गरिनेछ भनेर, मुद्दा दर्ता यो यो विषयमा गरिनेछ भनेर पनि प्रहरीले खुलासा गरेको छ। अहिले दुर्गा प्रसाईको विरुद्धमा अनुसन्धान सुरु भइरहेको छ ब्याङ्किङ ठगी सम्बन्धमा। अब ब्याङ्किङ ठगी कस्तो लगाइँदैछ भनेपछि दुर्गा प्रसाईले विभिन्न कारोबारहरू गरिरहेका छन्। विभिन्न कारोबारहरूको नाममा दुर्गा प्रसाईले विभिन्न ब्याङ्कहरूबाट र सहकारीहरूबाट पनि कर्जा लिएका रहेछन्, सहकारी फाइनेन्स कम्पनीहरूबाट पनि। त्यो कर्जा तिर्ने क्रममा उनले जुन उद्देश्यको लागि ब्याङ्कहरूबाट कर्जा लिए त्यो उद्देश्यमा लगानी नगरेर अर्कै उद्देश्यमा लगानी गरियो भन्ने आरोप चाहिँ यो छ। ब्याङ्कहरूको ठगी उनले गरेका छैनन् दुर्गा प्रसाईले। सबै जुन जुन ब्याङ्कहरूबाट कर्जा लिएका छन् ती सबै ब्याङ्कहरूमा उनी कतै पनि कालो सूचीमा छैनन्। उनले सबै ब्याङ्कहरूको कर्जा तिर्दै आएका छन्, ब्याज तिर्दै आएका छन्। उनले किस्ताबन्दी कर्जा र ब्याज तिर्नुपर्ने हो, त्यो सबै क्लियर छन् उनी। उनी कतै पनि कालो सूचीमा परेको भनेर प्रहरीले दाबी गर्न सकेको छैन। तर प्रहरीले दाबी के गर्दैछ त, अथवा सरकारी वकिलले के दाबी गर्दैछ त ब्याङ्किङ कसुरमा भनेपछि एउटा ब्याङ्कबाट जस्तो उनले मेडिकल कलेज सञ्चालन गर्नको लागि एउटा ब्याङ्कबाट लिए, अर्को ब्याङ्कबाट होटेल सञ्चालन गर्नको लागि लिए, अर्को ब्याङ्कबाट कुनै उद्योग सञ्चालन गर्नको लागि लिए, त्यसरी विभिन्न ब्याङ्कहरूबाट विभिन्न कारोबारको निम्ति कर्जा लिएको देखियो। तर अर्को अब त्यहाँ सरकारले देखेको गल्ती, कानुन विपरीतको काम, ब्याङ्किङ कसुर ठहर्ने काम भनेर आरोपित के गरिरहेछ त भनेपछि मेडिकल कलेजको लागि ल्याएको कर्जा मेडिकल कलेजमा लगानी नगरेर होटेलको निम्ति ल्याएको कर्जाको ब्याज अथवा सावा तिरेको। ल हेर्नुहोस्, यो गाई जात्रा, योभन्दा गाई जात्राहरू केही हुन्छ? कुनै व्यक्तिले 10वटा कारोबारहरू गरिरहेको छ, 10वटा ब्याङ्कहरूबाट कर्जा लिइरहेको छ र त्यो 10वटा ब्याङ्कहरूमा किस्ताहरू ब्याजहरू चुक्ता गर्ने बेलामा जुनसुकै ब्याङ्कबाट ल्याएको रकम पनि त्यसमा प्रयोग गर्नु कुन सा अपराध भयो त? त्यो अपराध त भएन। कुनै ब्याङ्कको रकम तिर्न उसले आनाकानी गरेको छ कि छैन, कुनै ब्याङ्क ठगी गरेको छ कि छैन, हेर्नुपर्ने कुरा त यो हो नि। तर कानुनको दुरुपयोग, कानुनको अपव्याख्या यहाँनिर पनि भइरहेको छ दुर्गा प्रसाईको हकमा ब्याङ्किङ कसुरको सन्दर्भमा। अर्को कुरा, कानुन दिवस मनाइरहेको अवस्थामा हामीले चर्चा गर्नै पर्ने हुन्छ। काठमाडौँको तिनकुनेमा भएको घटनामा तीनवटा मुद्दा दुर्गा प्रसाईलाई लगाइँदैछ। एउटा मुद्दा उनलाई राष्ट्र विप्लवको मुद्दा, एउटा कर्तव्य ज्यान, अर्को ज्यान मार्ने उद्योग। एउटै घटनामा तीनवटा मुद्दा आकर्षित गरिएको छ दर्शकवृन्द। अझ त्यहाँ अरू तोडफोड, हिंसा सिंसा के के पनि हुन सक्छन्, अहिले जानकारीमा आएको यति मात्र हो। अरू विभिन्न जोडजाड गर्न सक्छ, त्यो जोडजाड के के हुने हो भन्ने कुरा पछि मात्र स्पष्ट हुँदै जाला। तर सरकारले जे प्रतिशोधको भावनाका साथ व्यवहार गरिरहेको छ, यसले सरकारको लोकप्रियता अगाडि बढ्दैन, लोकप्रियता चुलिँदैन, अलोकप्रिय गन्तव्यतर्फ सरकार ओह्रालो लाग्दैछ भन्ने कुरा यो स्पष्ट हुन्छ। कानुनको उल्लङ्घन गरिरहेको छ, नैतिक आचरणमा सरकार बसिरहेको छैन, राजनीतिक प्रतिशोधको भावनाका साथ व्यवहार गरिरहेको छ भन्ने कुरा पनि स्पष्ट भइरहेको छ। अहिले हामीले हेर्दैछौँ कि दुर्गा प्रसाईं विरुद्ध सरकारले लगाइरहेका आरोपहरू, अभियोगहरू कति स्वाभाविक छन्। यी आरोपहरू, अभियोगहरू कानुन सम्मत भएनन् भनेर कमसेकम अनुसन्धानमा खटिएका प्रहरीहरूले पनि भन्न सक्नुपर्ने हो, अनुसन्धानमा खटिएका सरकारी वकिलहरूले पनि भन्न सक्नुपर्ने हो। त्यसतर्फ सरकारी वकिल र प्रहरीहरूको पनि अकर्मण्यताको अवस्था देखा परिरहेको छ। सरकारकै कुरा गरौँ, दुर्गा प्रसाईलाई विभिन्न निकायहरूबाट, विभिन्न ब्याङ्कहरूबाट कर्जा दिलाउन सक्रिय भूमिकामा आफूहरूलाई केपी शर्मा ओलीले पनि प्रयोग गर्नुभयो, प्रचण्डले पनि प्रयोग गर्नुभयो। उहाँहरूको सहयोग पाएरै दुर्गा प्रसाईले मेडिकल कलेज सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे, होटेल व्यवसाय गर्ने प्रतिबद्धता व्यक्त गरे, विभिन्न व्यावसायिक कारोबारहरूमा विभिन्न ब्याङ्कहरूबाट कर्जा दिलाउने काममा पहिलो प्राथमिकताका साथ यी दुईजना नेताहरू प्रस्तुत भएको भन्ने कुरा स्वयं दुर्गा प्रसाईले खुलासा गर्दै आएको विषय हो। त यी ब्याङ्कहरूबाट ल्याएका कर्जा बुझाउँदै गर्दा यिनले अरू व्यथितिजन्य कामहरू ब्याङ्कहरूबाट भएको क्रमिक रूपमा जानकारी पाउँदै गरे, जसको भण्डाफोर पनि उनले गर्दै गए। उनले गर्दै गएका भण्डाफोर सरकारले सुनेन। भण्डाफोरको क्रम यसरी बढ्दै गयो कि बढ्दै जाँदा सहकारीका पीडित जनताहरू पनि दुर्गा प्रसाईसँग जोडिन आइपुगे, लघुवित्तका पीडितहरू पनि दुर्गा प्रसाईसँग जोडिन आइपुगे, मिटर ब्याजीबाट लुटिएका जनता पनि दुर्गा प्रसाईसँग जोडिन आइपुगे। यसरी वित्तीय क्षेत्रमा चारैतिरबाट लुटिएका जनताहरूको उपस्थिति दुर्गा प्रसाईको अभियानमा जोडियो, जसले गर्दा दुर्गा प्रसाई एउटा अभियन्ता मात्र नभएर भुइँ मान्छेहरूको नेताको रूपमा स्थापित भइसकेको अवस्था हो। हुन त भुइँ मान्छेको आवाज अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उठाउँदै आउनु भएको हो, निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि उठाउँदै आउनु भएको हो। अहिले उहाँहरू दुवैजनाले भुइँ मान्छेको आवाज बिर्सिदिनु भएको छ, भुइँ मान्छेको आवाजलाई छोडिदिनु भयो उहाँहरूले, भुइँ मान्छेको समस्यालाई उहाँहरूले समस्याकै रूपमा हेर्न छोडिसक्नुभयो। भुइँ मान्छेहरू जो जोबाट पीडित थिए, लुटेराहरूबाट, भ्रष्टहरूबाट, बिचौलियाहरूबाट, गुन्डाहरूबाट, तस्करहरूबाट, यिनै यिनै जनतालाई लुट्ने पात्रहरूको संरक्षकको रूपमा अहिले प्रचण्डजी पनि र केपी ओलीजी पनि आफूलाई प्रस्तुत गर्ने अग्रपङ्क्तिमा देखिनु भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति भन्दा पनि लज्जास्पद तरिकाले नेकपा एमालेको अध्यक्ष र नेकपा माओवादी केन्द्रको अध्यक्ष दुवैजनाले आफूहरूलाई सरकारको नेतृत्वमा पुगेको बेलामा त्यही रूपमा प्रस्तुत गर्नुभयो। आज प्रचण्ड सरकारबाट बाहिर भएको अवस्थामा उहाँले लुटेराहरूको विरोध गरिराख्नु भएको छ, सरकारको क्रियाकलापको विरोध गरिराख्नु भएको छ र उहाँले यहाँसम्म भन्नुभएको छ कि आफू विरुद्ध षड्यन्त्र भइरहेको छ। उहाँले पटक पटक आवाज उठाइराख्नु भएको, उहाँलाई बदनाम गर्न खोजियो, उहाँलाई जनताको बीचमा स्थापित हुन दिइएन, यो गुनासो प्रचण्डले गरिराख्नु भएको छ। जनताको बीचमा स्थापित हुनको लागि जनताका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास हुनु पर्यो नि कमरेड। सबभन्दा पहिला अहिले दुर्गा प्रसाई हामीले सबभन्दा ज्वलन्त उदाहरणको रूपमा जनताका समस्यालाई, भुइँ मान्छेका समस्यालाई सम्बोधन गर्न खोज्ने हो भने राजावादीको आवरणमा आफूलाई प्रस्तुत गर्दा पनि जनताका बीचमा मानिस लोकप्रिय हुन्छ भन्नेको उदाहरण दुर्गा प्रसाई नै हो। अन्त जानु पर्दैन, कम्युनिस्टको खोल ओढ्नु पर्दैन, रवि लामिछाने नै हो। रवि लामिछाने पनि कम्युनिस्टको खोल ओढेका सञ्चारकर्मी पनि थिएनन्, उनी राजनीतिक कर्मी पनि कम्युनिस्टको आवरणमा आफूलाई प्रस्तुत गर्न आइपुगेका थिएनन्। तर जनताको आवाज, भुइँ मान्छेको आवाज यसरी जोरदार रूपमा उठाए कि रवि लामिछानेले पनि त्यही रूपमा जनताबाट लोकप्रिय पनि बन्दै गए। जनताको खास गरेर भुइँ मान्छेको आवाज उठाउँदै गर्दा गैर कम्युनिस्टहरू पनि लोकप्रिय बन्न सक्छन् भन्ने दृष्टान्त प्रचण्ड कामरेडहरूले, केपी ओली कामरेडहरूले गहिरो रूपमा महसुस गर्नुपर्छ, बुझ्नुपर्छ, विश्लेषण गर्नुपर्छ, आफूहरूले त्यो अनुभूति गर्दै अगाडि बढ्ने प्रयास गर्नुपर्छ। हिजोको अवस्थालाई सम्झना गरौँ हामी। हिजोको अवस्थामा प्रचण्डजीले भुइँ मान्छेको आवाज उठाउनु भएको थियो। 10 वर्षे जनयुद्धकालमा कसले भन्छ कि प्रचण्डले भुइँ मान्छेको आवाज उठाउनु भएको थिएन? परिणाम जसरी बाहिर आइरहेको छ, परिणाम बडा रहस्यमय तरिकाले आइरहेको छ। प्रचण्डजीले बाहिर देखिने गरी भुइँ मान्छेहरूको आवाज उठाउनु भएको रहेछ, उहाँ त अर्कैबाट उपयोग भइरहेको पात्र हुनुहुने रहेछ भन्ने रूपमा अहिले देखा परिरहेको छ। भारतको गुप्तचर संस्था रका प्रमुखहरूले खुलासा गर्दैछन्, प्रचण्डजी हाम्रो इसारामा काम गरिराख्नु भएको थियो भन्दा प्रचण्डजीको जवाब छैन, उहाँले प्रतिवाद गर्न आवश्यक ठानिराख्नु भएको छैन। रका प्रमुखहरूले उद्घोष गरिरहेका छन्, माओवादीलाई हामीले भरपुर सहयोग गर्यौँ युद्धकालमा। स्वयं प्रचण्डले पनि भारत भूमिमा विभिन्न चरणमा भाषण गरेका रेकर्डहरू आइरहेका छन्, अडियो रेकर्ड, भिडियो रेकर्डहरू सुन्न थालिएका छन्। उहाँले भारतबाट हतियारको सहयोग पनि पाइयो, पैसाको सहयोग पनि पाइयो, भारतबाट जनसहयोग पनि पाइयो, मिलिट्यान्ट सहयोग पनि पाइयो। सबै खालको सहयोग यदि भारतबाट नपाइएको भए हामीले देशमा गणतन्त्र स्थापना गर्न सक्ने थिएनौँ। गणतन्त्र स्थापना गराउनमा भारतको ठुलो भूमिका छ भनेर खुलासा आफै गर्नुभएको छ उहाँले। प्रचण्डजीले यति खुलासा गरिसकेपछि र भारतको गुप्तचर संस्थाले नै त्यो गतिविधिको जिम्मेवारी स्वीकार गरिसकेपछि अझ अगाडि बढेर भारतीय गुप्तचर संस्था रका पदाधिकारीहरूले राजदरबार हत्याकाण्ड आफूहरूले गराएको, राजा वीरेन्द्रको वंशनाश आफूहरूले गराएको, रले गराएको भनेर ड्याममा टेबुल ठोकेको दृश्य पनि भिडियो रेकर्डको रूपमा सार्वजनिक भइरहेको छ। रने कराया था भनेर रका प्रमुखले टेबल ठोकेको पनि अहिले भिडियोहरू सार्वजनिक भइरहेका छन्। दर्शक, यी गतिविधिहरू सँगसँगै हामीले सबैभन्दा बिर्सनै नहुने कुरा के हुन्छ भने जनयुद्धकालमा 10 वर्षे सशस्त्र युद्धकालमा 17,000 नेपाली जनताले रगत बगाए। त्यो 17,000 नेपाली जनताले बगाएको रगतको जिम्मेवार को हो? आज प्रहरीको गोली लागेर र षड्यन्त्रपूर्ण तरिकाले आगजनी गराएर एकजना पत्रकारलाई मारियो, एकजना सवारी चालकलाई मारियो, छर्लङ्ग छ प्रहरीको गोलीबाट मारिएको हो भन्ने कुरा। तर मुद्दा कसलाई लगाइँदैछ? दुर्गा प्रसाई र रविन्द्र मिश्रहरूलाई। यो मुद्दा लाग्नुपर्ने हो। यदि यो मुद्दा रविन्द्र मिश्र र दुर्गा प्रसाईहरूलाई लाग्ने हो भने जनयुद्धकालको 17,000 नेपाली जनताको रगत बगाउनुमा कसको विरुद्ध मुद्दा लगाउने? प्रचण्डको विरुद्ध मुद्दा लगाउने, शेरबहादुर देउवाको विरुद्ध मुद्दा लगाउने, त्यो बेलाका राजा वीरेन्द्रको विरुद्धमा मुद्दा लगाउने? किनभने वीरेन्द्रको कार्यकालमा पनि मारिएका छन्, ज्ञानेन्द्रको कार्यकालमा पनि मारिएका छन्, शेरबहादुर प्रधानमन्त्री भएको बेला पनि मारिएका छन्, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला पनि मारिएका छन्। सबै जिम्मेवार छन्। कसको विरुद्ध मुद्दा लगाउने त? अब मारिए नेपाली जनता, नेपाली नागरिक मारिए, यो सबैले देखेको कुरा हो। त्यसकारण कुनै पनि व्यक्तिका विरुद्धमा मुद्दा चलाउने जो काम गर्न खोजिन्छ त्यो बेला कानुन दिवस भर्खरै मनाएको हुनाले मैले सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, कानुनको कमसेकम दफा पल्टाएर हेरौँ, संविधानको धारा पल्टाएर हेरौँ, के भन्छ कानुनले, के भन्छ संविधानले। रवि लामिछाने विरुद्ध सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने भनेर कुन कानुनले भन्यो? कुन कानुनले भन्यो? सहकारी ऐनले भन्छ। कुन सहकारी ऐनको कुन दफाले भन्यो सङ्गठित अपराध? सङ्गठित अपराध सम्बन्धी ऐनको कुन दफाले रवि लामिछानेलाई सङ्गठित अपराध गरेको अपराधी बन्यो? सम्पत्ति शुद्धिकरण कुन सहकारीको रकम रवि लामिछानेले लुट्यो र सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध गर्यो? कानुन दिवस मनाएको 2 दिन पछिको मैले यो बहस चलाइरहेको छु। गम्भीर बन्नुपर्छ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू। अनि दोषहरूलाई थोपर्ने, आफूहरूले मनपरी गर्ने काम गरियो भने त्यो परिणाम भोलि आफूले पनि भोग्नुपर्छ भन्ने कुरातर्फ पनि गम्भीर बन्न जरुरी छ। अहिले राजावादीहरूलाई निशानामा बनाइएको छ। राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलन गर्न पाउने, बोल्न पाउने, प्रदर्शन गर्न पाउने अधिकार त संविधानले नै प्रत्याभूत गरेको छ त। कानुनले प्रत्याभूत गरेको अधिकार हो यो, मौलिक हकको अधिकार हो यो, अभिव्यक्ति स्वतन्त्रताको अधिकार हो यो। त्यसकारण संविधान र कानुनले व्यवस्था गरेको अधिकार प्रयोग गरेर राजसंस्था पुनर्स्थापनाको निम्ति कसैले आवाज उठाउँछ भने त्यो आवाजलाई निषेध गर्न षड्यन्त्रपूर्ण ढङ्गले जनहत्या नै गर्नुपर्छ, गोली नै चलाउनुपर्छ, अश्रु ग्यास नै प्रहार गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्ण रूपमा हुन दिउँ, के फरक पर्छ? अहिले राजावादीहरूलाई थप आक्रामक बनाउने कि राजावादीहरूलाई अलिकति अभिव्यक्ति स्वतन्त्रता पाइयो है, गणतन्त्रमा हामी पनि बोल्न पाइँदो रहेछ, यो गणतन्त्र त हाम्रो लागि पनि रहेछ, राजसंस्था पुनर्स्थापनाको आवाज हामीले उठाउन पनि पाउने रहेछौँ, हामीले जुलुस गर्न पनि पाउने रहेछौँ। तर पञ्चायतकालमा राजतन्त्र सक्रिय रहेको बेलामा हामीले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएका थियौँ भन्ने कमसेकम इतिहासको समीक्षा गरेर राजावादीहरूलाई पनि पश्चाताप गर्ने ठाउँ बनोस् न, त्यो ठाउँ दिनु पर्यो नि अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले, उनीहरूलाई किन नदिने त? पञ्चायतकालमा दर्शकवृन्द, मैले पनि मेरो हातमा हत्कडी लगाएको छु, मेरो खुट्टामा नेल लगाएको छु, म जेलमा बसेको छु, जेलभित्र कट्ठा भन्ने हुन्छ, त्यो कट्ठा लगाएर बसेको छु। दुईटै खुट्टालाई नलच्किने काठ हुन्छन् तल र माथि, खुट्टा मात्र छिराउने हुन्छ र त्यो काठमा दुवैतिरबाट ताल्चा लगाइएको हुन्छ, त्यसलाई भनिन्छ कट्ठा। उठ्न भन्दैन, बस्ने मात्र हो।
सुत्ने अथवा बस्ने बाहेक अरू शरीरलाई हलचल गराउन पाइँदैन। त्यो खालको कष्ट शान्ति सुरक्षाको पुर्जी लिएर म नेपालगञ्जको जेलमा बस्दै गर्दा भोगेको छु। त्यो पञ्चायतकालमा भोगेको हुँ। मैले 41-42 सालतिरको कुरा गर्दैछु। तर आज गणतन्त्र हो, गणतन्त्रमा त्यही सजाय आज राजावादीहरूले भोग्नुपर्ने। मैले सुन्दैछु राजावादीको आरोपमा पक्राउ गरिएका धार्मिक आस्थाका व्यक्तिहरू, जनैधारी व्यक्तिहरू प्रहरी हिरासतमा छन् अहिले। उनीहरूको घाँटीबाट जनै समेत निकाल्न लगाइएको छ। त्यो धार्मिक आस्थामाथि गम्भीर खालको प्रहार हो। जनै झिकेर राख्न लगाउनु भनेको त्योभन्दा ठुलो अपमान एउटा धार्मिक आस्थामा चलिरहेको व्यक्तिको निम्ति अरू केही पनि हुन सक्दैन। यो समाचार पनि बाहिरिएको छ। तथापि यो वास्तविकता के हो? यो यदि प्रहरी हिरासतभित्र गरिएको छ, जनै समेत झिकेर हिरासतमा बसालिएको छ भने यो गम्भीर धार्मिक अपराध हो। यो धार्मिक अपराध गरिरहेको छ प्रहरीले, सरकारले भन्ने कुरा बुझ्नुपर्छ। हो, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा त्यो धर्मप्रति आस्था नहुन सक्छ, जनैप्रति आस्था नहुन सक्छ, तर जनैप्रति कतिपय आस्था राख्ने मानिसहरूमा त्यो सबैभन्दा ठुलो सत्कर्म मानिन्छ। फेरि त्यो सत्कर्मबाट उनीहरूलाई विमुख गराउनु भनेको उनीहरूको निम्ति त्योभन्दा ठुलो अपराध कर्म अरू केही पनि हुँदैन। यसमा पनि राजनीतिक दलका नेताहरू, खास गरेर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। धर्म निरपेक्षताको अर्थ यो होइन। धर्म निरपेक्षताको अर्थ सनातन धर्मावलम्बीहरूले आफ्नो घाँटीमा लगाउने जनै झिकेर हिरासतमा बस्नुपर्छ भने त्यो धर्मनिरपेक्षताको अर्थ होइन। त्यो हिन्दू धर्म विरुद्धको अभियान हो। त्यसलाई त्यही रूपमा अर्थ्याउन सकिन्छ। अथवा सनातन धर्म विरुद्धको अभियान हो त्यो, त्यही रूपमा त्यसलाई अर्थ्याउन सकिन्छ। यसमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। कानुन दिवस हामीले मनायौँ, तर कानुन सम्मत हामी चलिरहेका छौँ कि छैनौँ? धर्मनिरपेक्ष संविधान बनायौँ, धर्मनिरपेक्ष गतिविधि हामीले हुन दिइरहेका छौँ कि छैनौँ? कुनै धर्मलाई संरक्षण गर्ने, कुनै धर्मलाई निषेध गर्ने, कुनै धर्ममाथि अत्याचार गर्ने, कुनै धर्मको आस्थामाथि नै प्रहार गर्ने काम हुन्छ भने त्यो धर्मनिरपेक्षता मान्न सकिन्छ र? राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। कानुनको पालना सबभन्दा पहिले सरकारबाटै हुनुपर्छ। संविधानको पालना सबभन्दा पहिले सरकारबाटै हुनुपर्छ। सरकारबाट संविधान र कानुनको पालना भयो भने जनस्तरबाट संविधान र कानुनको पालना गराउन पनि सजिलो हुन्छ। आगे सत्ता सञ्चालक राजनीतिक दलहरू र प्रमुख प्रतिपक्षीको भूमिकामा रहेका सबै गणतन्त्रवादी दलका नेताहरूलाई चेतना भए। हस्, नमस्कार, म निमकान्त पाण्डे।